Good morning, welcome to the video. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ I have to planning कि चिप्स बनाएर खाइदिउँ भनेर। अहिले बजिरहेको छ दिउँसोको 2, अनि खाजा पनि खाएको थिएन। अनि बहिनीले नि चिप्स खाने रहर गरिरहेको थियो, त्यही भएर चाहिँ आलुबाट नेचुरल घरमै उत्पादन गरेको चिप्सहरू ट्राई गर्नेवालामा छौँ होइन। कस्तो हुन्छ हेर्दै जाउँ, मैले बनाएको चिप्स कस्तो हुने रहेछ भन्ने कुरा। फर्स्टमा हामीलाई चाहिन्छ तिन चारवटा आलु लिउँ यहाँबाट, तिनवटाले हुँदैन होला यार, यति जति लिनु पर्ला जस्तो। अब यसलाई कचौरामा हालेर म पखाल्न लिएर जान्छु बाहिर। मैले दुई तिनवटा मात्र राखिरहेको छु, किन भन्दा मैले चाहिँ लङ टाइम भयो आलु यस्तो चिप्स नबनाएको। पहिला अलि सानो सानो हुँदा चाहिँ म टन्नै बनाएर खाएको थिएँ त्यस्तो, फेरि होइन कुकिङमा खतरा मन लाग्थ्यो, बट अचेल भएर त्यस्तो अल्छी लाग्छ, त्यही भएर थोरै मात्र राखेको छु, ट्राई गर्नको लागि मात्र हो। फर्स्टमा चाहिँ म यसलाई तास्छु यो आलुलाई। अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दा हल्का हल्का मेरो भ्लगमा चाहिँ हल्का रेसिपी नै सेयर गरौँ, मैले बनाउन सक्ने, मैले बनाउन जान्ने रेसिपीहरू पनि सेयर गरौँ जस्तो लाग्छ तपाईँहरूको माझमा। दुईवटा आलु चाहिँ मैले तासिसकेँ अनि दुईवटा बाँकी छ। अब यो दुईवटा तासिएर चाहिँ यसलाई अब कटिङ गरिवरी चाहिँ तेलमा हाल्नुपर्ने हुन्छ। अनि यो रेसिपी चाहिँ मलाई जस्तो आउँछ जति आउँछ त्यति नै देखाउनेवाला हुन्छु। मलाई हल्का फुल्का चाहिँ मैले जानिसकेको छु होइन, त्यही भएर अब यो तास्ने अनि तासिसकेपछि तेलमा हाल्ने। यता हेर बहिनी, खेलेर आएको, मजा आयो? चिप्स खाने कि नखाने?
खाने।
सो अनि यता चाहिँ यो पोट्याटोहरू छ, यसलाई चाहिँ मैले यो कटिङ गरिसकेँ। अब कटिङ गर्नेवालामा छु, यो कटिङ गरिसक्छु। अहिले चाहिँ म यहाँ पोट्याटोहरू काट्दैछु। अनि यो काट्न चाहिँ मलाई एकदमै झ्याउ लाग्यो, अनि झ्याउ भन्दा नि कस्तो अप्ठ्यारो लाग्यो यो काट्न, अलि टाइम लाग्छ नि त। सो त्यही भएर टाइम लाग्ने कुराहरू सबलाई झ्याउ नै लाग्छ। काम चाहिँ सकिसक्यो मेरो। अनि सो त्यही भएर चाहिँ यो पानी हाल्छु, तातो पानी हल्का, अनि यतिकै छोडिदिन्छु यसलाई चाहिँ म। कराही त्यो तात्नको लागि छोडिदिएँ। अनि त्यहाँ तेल हाल्छु। तेल हालेपछि टक्क त्यो छिलेकोवाला आलु, कटिङवाला आलु त्यहाँ हाल्छु। अनि जस्तो हाम्रो चिप्स रेडी हुन्छ, हेर्दै गर्नु होला। चिप्सलाई पाक्नलाई छोडिदिएछु यतै। अनि यहाँनिर यसै ढल्केर बसिरहेको छु, किन भन्दा चिप्स त्यहाँ पाक्दै गर्छ। मैले एकैचोटि सबै हालिदिएँ तेलमा, अनि दुईचोटि गर्नुपर्ने होला जस्तो लाग्यो अहिले चाहिँ। अहिले चाहिँ एकैचोटि सबै हालिदिएँ, त्यो रेडी हुन्छ। रेडी भएपछि हामी टेस्ट गर्नेछौँ, कस्तो हुन्छ, तपाईँहरूलाई रिभ्यू दिनेछु म। अर्को कुरा चाहिँ मैले यो मेरो सेल्फी स्टिकलाई चाहिँ जुगाड लगाएर बनाइसकेँ। कसरी भन्दा यो माथि त्यो मेरो हेलमेट माउन्टको मोबाइल होल्डरको माथिको त्यो मोबाइल होल्ड गर्ने यो चाहिँ मैले यसमा फिक्स गरेँ। यही भए चाहिँ थियो मेरो मेन भने अर्को खालकोमा थियो त, बट यो नै हुने रहेछ। यहाँबाट यसरी हुने रहेछ। यहाँ हल्का मिल, यहाँ नट मात्र नअड्डिने रहेछ, नत्र अड्डिन्छ रहेछ। अब केही नै हुँदैन यसलाई सायद। देशी जुगाड लगाएर दामी बनाइसकेँ मैले। रहेछ कसले ल्याएको त्यहाँनिर मही रहेछ। अनि यो मही चाहिँ एकदम दामी हुन्छ, नेचुरल फुड हो यो चाहिँ होइन। हामी गाउँघरतिर पाउने यो दुधको बनाएको हो यो, त्यो मदानीतिर हालेर दामी हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नु होला, नजिकतिर पाउँछ भने। ज्यान बनाउन पनि हेल्प गर्छ, दामी छ। तर कोक सोक खानुभन्दा चाहिँ खानु राम्रो है। फेरि हाम्रो चिप्स रेडी भयो। अब चाहिँ म यहाँनिर नुन खोर्सानीहरू अब हाल्नेछु, हल्का हालिदिउँ यार। Our chips was ready. अनि let's check this chips. मिठो रहेछ, दामी। पापा तिमीले खायौ? खायो खाएनौ? देखाऊ तिम्रो चिप्स, तिम्रो चिप्स देखाउनु। पहिला चाहिँ मैले त्यो हाल्दिनँ, पिरो हाल्दिनँ, मैले मात्र हालेको हल्का हल्का धुलो खोर्सानीहरू। दामी भएको छ ल चिप्स चाहिँ। फर्स्ट टाइम मैले पकाएको चिज दामी लाग्यो मलाई, मासु बाहेक है। भनिदिउ न ल, नमस्ते गर।
नमस्ते गाइस।
दामी छ,
दामी छ, देखाउ न।
मिठो लागेको लागेन?
लाग्यो।
होइन होला। अहिले हामी चाहिँ कोठामा, म चाहिँ बहिनीसँग छु। अनि आज चाहिँ मैले पछाडि भ्लग बनाउन पाइनँ त्यो रेसिपी पछाडि, किन भन्दा म सुतेपछि सुतेको सुते भइछु। त्यहाँबाट आएर माथि आएर म फोन चलाइरहेको थिएँ, त्यो पछि म सुतेको सुते भयो, त्यो भएर टेन्सन भइरहेको छ, केही खिच्न पाइनँ। अनि अहिले भयो भने म एकछिनमा केही खिच्नेवालामा छु होइन। मलाई यहाँबाट उठेर हिँड्ने अल्छी लागिरहेको छ। अनि भनौँ भने त अब के खिच्नु र, केही छैन है खिच्न। है बापु, के छ कि छैन?
छ।
नमस्ते एभ्रिवान भनिदियो, नमस्ते गरिदेऊ न फेरि एकलट। नमस्ते, सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ।
के छ हालखबर?
के छ हाल खबर?
हो ल, अनि बहिनीसँग छु होइन। अहिले केही पायो भने खिच्छु, नत्र आज केही पनि खिच्ने छैन।